Hey guys, welcome to my video. आजकल मेरो रेगुलर भ्लग्स फेरि फर्केर आउँदैछ। हिजोको हेऱ्यो कि हेरेन? हिजोको भ्लग हेऱ्यो? तेरो नाम निकालेको देख्यो?
देख्यो।
कस्तो लाग्यो? साङ्गे छ कि छैन भने पनि, तर उसको नाम चाहिँ हुनुपर्छ क्या मेरो भ्लगमा नि साङ्गे। तेरो नाम बिना त कहाँ कम्प्लिट हुन्छ नि मेरो भिडियो। तिरो मलाई पहिला पाओस् न, अन्त त्यहाँदेखि तँलाई दिन्छु। अस्ति होली खेल्नु गएको थिएँ कि, यो चस्मामा होली अहिले पनि लागिरहेको रहेछ। सो गाइस, यस, हिजोको भिडियो हेरेको छैन भने चाहिँ go and watch it, होइन। मैले चाहिँ त्यहाँनिर के भन्छ, ब्रान्ड्सहरूमा आजभोलि इमेल्सहरू पठाइरहेको छ नि त पिआर प्याकेजेसहरूको लागि, सरमै लाग्दो। सो त्यसको बारेमा भनेको छ होइन। अन्त आजभोलि चाहिँ त्यही हो, मेरो फुड ट्रेलर अलिकति काम हल्टमा भएर चाहिँ बेसी टेन्सन लिँदाखेरि पिम्पल मात्रै आउँदैछ अनुहारमा हो। त्योभन्दा त होस्, पिम्पल पनि नआउनु दिउँ, बरु चिल मारौँ भनेर चाहिँ फर्केर अब यस्तै फन फन भिडियो बनाएको अहिले चाहिँ। तर घरमा एउटा काण्ड भइरहेको छ नि साङ्गे, हाम्रो घरमा अहिले एउटा काण्ड भइरहेको छ नि। भरे देखाउँछु ल के हो भनेर।
Soon gonna be a comedian, Sarda.
कहाँ एउटा काण्ड भइरहेको छ कि घरमा चाहिँ, तर आफू चाहिँ हामी दुईजना चाहिँ यहाँ चिल्याक्समा यस्तो घाममा तर गइरहेको छ। अस्तिदेखि यो अपसपमा गएको अहिले जानु चाहिँ म कि साङ्गेले अस्ति दामी दामी लुगाहरू ल्याएछ, सेकेन्ड ह्यान्ड सप हो अपसप होइन, 2-2 डलरमा दामी दामी लुगा ल्याएछ कि आज म पनि जानु पऱ्यो, हेर्नु पऱ्यो भनेर चाहिँ अस्तिदेखि नै जान्छु जान्छु भनेर सोचेको होइन। तर आज चाहिँ जुरेछ, जुन चाहिँ दिन चाहिँ छ, कति छ टेम्परेचर आज? 37, 38 जस्तो छ आज होइन। यस्तो गरमको दिनमा चाहिँ निस्किनु पऱ्यो रहेछ। यस्तै हो, म चाहिँ अलिक उल्टा मान्छे हो कि। अब सेकेन्ड ह्यान्डको लुगा लाउनु पर्छ, किनकि फर्स्ट ह्यान्ड किन्ने पैसा छैन। आउँछु भरे म अझै के के कुरोहरू भन्छु होइन तपाईँहरूलाई घरमा पुगेपछि, जसको चाहिँ बारेमा चाहिँ यो भिडियो बनाएको। के यो भिडियो चाहिँ के को बारेमा थाहा छ साङ्गे? What am I doing now भनेर चाहिँ हो कि के गर्दैछ भने केही पनि गरेको छैन। Go with the flow हो कि। अन्त आज चाहिँ के गर्दैछ भनेर, did Sharda quit the job टाइपको क्या, एकदम स्टाइलमा। भरे भन्छु तर म मजाले थ्योरीसँगले होइन। यस, खास गरी अस्ति यस्तो खाले भिडियो बनाऊँ कि नबनाऊँ भनेर सोचिरहेको थिएँ कि, ए बेसी पर्सनल पनि नजाउँ भनेर चाहिँ सोच्नु त सोचेको थिएँ मैले। तर अब होस्, since I am right now. किन? खास गरी चाहिँ यस्तो हो नि, मैले चाहिँ खास गरी चाहिँ अब यति ग्याप बसेको थिएन मेरो भ्लग्सहरू। अहिले चाहिँ अब since I have sent emails to PR, अब ब्रान्ड्सहरूको लागि होइन, ब्रान्ड्सहरूको लागि होइन, ब्रान्ड्सहरूले चाहिँ मेरो पिआरको लागि मैले मेल पठाउँछ नि त। अब they will obviously come and check my पेजेसहरू होइन। अन्त त्यसले गर्दा चाहिँ अलिकति कन्टेन्ट पनि होस् भनेर म एउटा चाहिँ होइन, कन्टेन्ट नै बिनाको त कसले चाहिँ अब मलाई पठाउँछ उनीहरूको प्याकेजेसहरू होइन, त्यो अलिकति रेलेभेन्सी होस् भनेर पनि हो। सो तपाईँहरू मेरो टिकटकमा फलो गरेको छैन भने पनि you can go and follow my TikTok होइन। त्यहाँनिर चाहिँ एकदम क्रिन्ज क्रिन्जहरू लगाउँदैछु आजभोलि मैले सर्ट सर्ट भिडियो। रवि त मेरो भिडियोहरू हेरेर पुरा हाँसिरहेको छ आजभोलि।
डनी म त छान्छु, गर्ली हेर नि कति।
गर्ली हेर नि कति म हाँस्छु, स्टाइल तेन बे भेनी कि स्टाइल गर्नुपर्छ नि, अन्त के गर्नु त, अन्त यो गर्ल, गर्ली पप भन्दै बुढी हुँदाखेरि नि छुट्टै मोमो होइन, यसो नेल छैन, छुट्टै मोमो बनाउनु पर्छ कि, त्यसले गर्दा अब छिटो छिटो गर्ली पपहरू भइहालेर सकिहाल्नु पऱ्यो भनेर नि। सो अहिले चाहिँ हामी आएको छौँ यहाँ हाम्रो घरकै छेउको अपसपमा। म कहिले आएको छैन यहाँनिर। साङ्गे चाहिँ तर काममा गएको एक्चुली। म मात्रै हो बेकामे मान्छे होइन, जो चाहिँ यस्तो गर्ली पप गरेर हिँड्नेहरू। साङ्गे चाहिँ काममा छोड्दै म चाहिँ यहाँ दोकानमा जाने हो। साङ्गे चाहिँ यही छेउकै एरियामा काम गर्छ, तपाईँहरूलाई थाहा छ भने चाहिँ थाहा छ होइन, थाहा छैन भने चाहिँ यहीँ छेउमा काम गर्छ। If you miss her, यहीँ छेउमा काम गर्छ होइन, you can go and meet her and give her a kiss. This is the shop. Okay, bye. भित्र आउँदा कस्तो चिसो भयो, मजा आयो, रिलिफ। के चाहिँ हेर्नुपर्ने हो नि, हेर्नु चाहिँ एक्चुली चाहिँ अब मलाई थाहा छैन के हेर्नु आएको भनेर, तर के राम्रो पायो भने त्यो लान्छु। यता स्कार्फ रहेछ। कस्तो राम्रो राम्रो वाइट ड्रेसेसहरू ल्याएको थियो साङ्गेले। I got so many dresses. साइजको चाहिँ हुन्छ कि हुँदैन कि, तर जतिवटा पनि जे पनि मन पऱ्यो सबै टिपेर लिएर आयो। के भयो मेरो camera? So I will show you guys one by one कस्तो कस्तो ल्यायो भनेर। First one.
किलो भात। फाइनली सपिङ गरेँ होइन, तिनवटा लुगा किनेँ लास्टमा चाहिँ कि, तर मैले यहाँभित्र 45 मिनट्स बसेछ। तपाईँहरू पनि if you want second hand लुगा भने चाहिँ you can come to this op shop होइन, यहाँनिर कुन्याङ रोडमा छ। दामी दामी लुगा रहेछ। म पनि फर्स्ट टाइम आएको, घरको छेउमा भएर पनि फर्स्ट टाइम आएको। म चाहिँ अहिले सब्जी लिन आएँ। आजभोलि चाहिँ म प्रपर हाउसवाइफ हो कि, त्यसले गर्दा चाहिँ सब्जी किन्न आएको। कोही कोही बेला यो जग्गामा मलाई पुरा धोका दिएको छ। अस्ति अस्ति एकखेप मैले पुरा बिग्रेको सामान लिएर आएको। आज यस्तो गर्मी दिनमा निस्केको रहेछ म सपिङ गर्नु, भगवान् झन्डै मऱ्यो। अस्ति साङ्गे उता अपसपबाट, त्यो अपसपबाट सामान ल्याउँदा त त्यसले $2, $2मा ल्यायो भने थियो, मैले $2मा केही पनि पाएन, केही पनि पाएन, मतलब ड्रेसेस होइन। खास गरी त्यहाँनिर कस्तो दामी दामी ड्रेसेसहरू थियो कि, के भन्छ, सानो भए पनि किन्नु पऱ्यो, $2तिर पायो भने भनेर सोचेर चाहिँ पुगेको थियो। हुँदैन अरे, $8 अरे, छोडिराखिदियो। नभए चाहिँ मेरो साथीहरूलाई दिनु पऱ्यो, लुती लुती साथीहरूलाई मेरो भनेर सोचेको थिएँ कि। अन्त मैले यो ल्यायो, this was $8, अघि देख्यो होइन अन्त। And I got a pant, this was $7. यहाँ जति लिएको चाहिँ त्यति नै अरे। अस्ति साङ्गेको पनि 7, 8 चाहिँ थियो कि, तर त्यसले त डिस्काउन्ट दिएछ। यो वाला प्यान्ट वाइट कलरको यो चाहिँ मेरो कुर्तीहरूसँग लगाउने, कुर्ती त छँदै छैन तर फ्युचर कुर्तीहरूसँग लाउने के केतिर हुन्छ भनेर चाहिँ लिएर आयो, किनकि मेरो साइजको रहेछ नि त, हतपत पाउँदै पाउँदैन यो मेरो साइजको। यो लेन्थ पनि यो मेरै रहेछ, सबै वेस्ट पनि मेरै साइजको भएर चाहिँ लिएर आएको। And then I got this blue कलरको स्कर्ट। यस्तो ब्लू कलरको चाहिँ एउटा पनि छैन मेरोमा लुगा, अहिलेसम्म लगाएको पनि छैन मैले यस्तो ब्लूवाला लुगा चाहिँ कि। अन्त आज लगाउँदाखेरि ठिकै राम्रै देखेको जस्तो लाग्यो कि, अन्त फर अ चेन्ज भनेर चाहिँ लिएर आयो। अब यो लुगाहरू धुने ठाउँमा राख्छु। अन्त के भयो अघि मेरो काण्ड भन्ने भने चाहिँ, look at this guys, my chimney, हाउसको, घरको चिम्नी, चिम्नी भन्दैन, range hood just fell down on top of my stove suddenly. Thank God nobody was here किचनमा होइन। सङ्गीले चाहिँ जस्ट कुकिङ गरिसकेर बसिरहेको थियो, म चाहिँ यतै सफा गरिरहेको थिएँ यताउता। भ्राम हेरेँ कि मेरो रेन्ज हुडै झरेछ। यो वाला चाहिँ पहिलादेखि नै मेरो एउटा यहाँनिर पहिला नै हाउसमेट बस्थ्यो नि, त्यो बहिनीले नै मलाई एकखेप भन्नु चाहिँ भनेको थियो, आइसिम तस यो अलिक तल तल गर्दै आउँदैछ है भन्थ्यो कि। त्यतिखेर चाहिँ त्यति साह्रो ध्यानै दिएन नि त त्यो कुरोलाई। लास्टमा त यस्तो झर्नुपर्ने थियो रहेछ, बुइ डरै लाग्दो। धन्न त्यहाँ म पकाइरहेको थिएन, अब त जहिले म के न के पकाइरहेको हुन्छ होइन। आज चाहिँ धन्न अर्को काममा व्यस्त भएर बच गया रे शारदा। गाइज, अब चाहिँ म यहाँ हावा खाँदै बसेर चाहिँ गफ गर्छु है तपाईँहरूसँग होइन। यसको लागि चाहिँ यो भिडियो स्टार्ट गरेको थिएँ, अघि भनेँ होइन म के गर्दैछ म आजभोलि म भन्छु भनेर होइन। एक्चुली चाहिँ मैले चाहिँ कामहरू सबै छोडेर अहिले बसिरहेको छ, के भन्छ, यहाँनिर घरमा। किन भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा थियो कि थिएन, if you have been following my vlogs होइन, म कहाँ काम गर्थेँ भनेर थाहा थियो होला। म चाहिँ वेयर हाउसमा क्याजुअल वर्कर थिएँ होइन। अन्त क्याजुअल वर्कर हुनाले गर्दा चाहिँ त्यति साह्रो हार्ड चाहिँ छैन काम छोड्नु चाहिँ। जस्ट अस्ति त्यो क्रिसमस छुट्टीहरू हुँदा हुँदा फर्केर जाने बेलामा चाहिँ मैले जस्ट मेसेज पठाएँ कि म अलिकति अनवेल छु, त्यसले गर्दा म अलिक आउनु सक्दिनँ भनेर चाहिँ त्यत्तिकै जानु छोड्यो। I am very very happy for taking that step होइन, किनकि मलाई चाहिँ वाक्कै भइसकेको थियो त्यहाँनिर त्यो काम गर्दा गर्दा। त्यो काम त्यस्तो हार्डवाला चाहिँ केही पनि होइन, त्यो नराम्रो पनि होइन, सबै कुरो राम्रै थियो होइन। तर त्यही हो, अब आफूले त्यो एउटै सेम काम गर्थ्यो, मोनोटोनस हुँदाखेरि चाहिँ कुनै त बोरिङ लागेको हो कि वाक्कै भएको हो कि के हो के बुझ्नै सकेन। अब त्यो आफूले पढेको भएर पनि नभएको हो कि के बुझ्नु सक्दैन। बट then anyways, त्यहाँनिर चाहिँ म काम गरेर 3.5 इयर्स भइसकेको थियो होइन। जहिलेदेखि म यहाँ अस्ट्रेलियामा आएको त्यहाँदेखि नै त्यही सेम काम गरिरहेको थिएँ होइन, त्यहीँनिर नै। अन्त के भन्छ, त्यो बडीले पनि मेन्टली पनि के हो सबै गिभ अप गरेको जस्तो भइरहेको थियो नि त। अस्तिदेखि नै, खास गरी लास्ट इयर चाहिँ whole after coming back from Bhutan I was looking for other job होइन, मेरो रिलेटेड टु my field होइन। अब के भन्छ, तर काहीँ पनि पोसिबलै भएन पाउनेको होइन। अन्त even I tried to do internship, के के कति कतिवटा के के पनि ट्राई गर्नु खोज्यो, तर अब के हो, किस्मतै थिएन जस्तो नि अब होइन। I failed everywhere. त्यो भएर चाहिँ फाइनली this year चाहिँ म जान्दिनँ गरेर सोचेँ, I will do something else भनेर चाहिँ त्यहाँदेखि I took this big step in my life. जति म त्यो यो अहिले वेयर हाउसबाट निस्किएर जति खुसी छु म, त्योभन्दा चाहिँ डबल ट्रिपल चाहिँ मेरो रवि खुसी छ होइन।
For taking that decision, होइन? किनकि उसले चाहिँ पहिलादेखि नै भन्थ्यो, नगर नगर, गर्नु मन लाग्दैन नगर, नजानु मन लाग्दैन नजा भन्थ्यो नि त, लुकिङ एट my condition, किनकि I was so drained both physically and mentally, होइन? Now I am free bird, होइन? I get to do what I want to do. So अन्त फर्स्ट चाहिँ I obviously stepped into doing food trailer, होइन? अन्त अहिले चाहिँ अब त्यही फेरि त्यसमा पनि ल्यान्द्रङ लेन्द्रङ भइरहेको छ त्यो पेपर वर्कले गर्दा। अस्ति अस्ति त पुरा इम्पेसेन्ट भएर नि, त्यो सडनली काम छोडेर केही नहुँदाखेरि चाहिँ कस्तो इम्पेसेन्ट, अलिकति स्ट्रेसफुल भएर कस्तो भएको थियो, होइन? कस्तो पिम्पलहरू आएर अनुहार पनि कस्तो भएर, होइन? अन्त अहिले चाहिँ finally now I am getting used to it and I also अब सोचेँ, म आफै पनि अब अलिकति सोचेँ, स्ट्रेस गरेर केही पनि पाउँदैन रहेछ, better just chill and be thankful and के अब अलिकति यो रिल्याक्स भनेर चाहिँ। अन्त आजभोलि चाहिँ अन्त यस्तो भइरहेको छ, चलिरहेको छ। अल्सो अब अहिले चाहिँ अलिकति कन्टेन्ट क्रिएसनतिर पनि, which I really love, त्यसो पनि अलिकति I will give my time भनेर चाहिँ यस्तो भइरहेछ। सो यस, यस्तो छ, रमाइलो छ जिन्दगी, होइन? But again, all thanks to my husband who is taking all the load on his head, फाइनेन्सियलको जे पनि छ, होइन? I am always grateful for that. कस्तो लाग्यो? दामी लाग्यो? मोटिभेटेड भयो कि भएन, होइन? अब के अरे, मोटिभेट चाहिँ नहुनु, बट then म त अब यस्तै हो, होइन? म त अलिकति यस्तै छ, अलिकति चटपटा टाइपको मान्छे, होइन? तर कतिजना मान्छेहरू चाहिँ म देखेर अलिकति खतरनाक जस्तो पनि सोच्छ होला। मेरो के भन्छ, दिदी चाहिँ म देखेर खतरा लागेको रहेछ, होइन, यस्तो छोड्यो भनेर चाहिँ। अन्त कतिजना साथीहरू पनि खतरा लागेछ म यस्तो छोड्यो कामहरू भन्दाखेरि चाहिँ। बट त्यही हो, कुछ पाने के लिए कुछ त्याग देना भी ज़रूरी है, होइन? त्यो स्टेप टेक गरेन भने त म मुभै गर्न नसक्ने रहेछ नि त। सो त्यति नै थियो गाइस यो भ्लग चाहिँ, होइन? फेरि पुरा लामो भयो होला हौ। म चाहिँ आजभोलि अलिक short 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 content बनाऊँ भनेको नि, तपाईँहरू पनि अलिकति बोर नहोस् मेरो भिडियो हेर्दाखेरि भनेर चाहिँ। त्यति नै थियो गाइस। कस्तो लाग्यो मेरो भ्लग तपाईँहरूलाई, होइन? Please do comment down, होइन? केही पनि लेखिदिनुहोस्। You can write anything in my comment, just make it अलिकति एन्गेजमेन्ट गर्नुको लागि, होइन? मलाई चाहिँ यो युट्युबमा जस्तो सेफ चाहिँ कहीँ लाग्दैन, होइन? मलाई टिकटकहरू पनि त्यति इन्ट्रेस्टै लाग्दैन खासै गरी, होइन? तर युट्युब चाहिँ मेरो एकदम like this is my family जस्तो लाग्छ, जतिजनाले मलाई हेर्छ, होइन? Even though there is a very few numbers watching me, होइन? सो तपाईँहरू प्लिज do comment down, के के अब के के भन्दा पनि हुन्छ तल, होइन? कन्स्ट्रक्टिभ अर एनिथिङ, होइन? अन्त I will be very glad to read your messages, your comments, होइन? सो त्यति हो आजको लागि चाहिँ। Thank you so much for being there with me. Bye bye guys, see you later, see you later, होइन? See you in my next video.